साथीहरू, मैले चाहिँ तपाईहरुलाई यो बोर्डमा चाहिँ एउटा फोटो राखेको छु हैन। यो फोटो हेर्नुस् है। यो फोटो चाहिँ गैँडाकोटबाट चाहिँ 12 किलोमिटर टाढा जहाँ चाहिँ जंगलको बाटो क्रस भएर जानुपर्छ र त्यो ठाउँको चाहिँ यो चाहिँ स्कुलको चाहिँ फोटो हो कि। र यहाँनिर अर्को पनि एउटा सानो म क्लिप राखिदिन्छु, यो क्लिप हेर्नुस्। यो चाहिँ 2025 सालमा राजा महेन्द्रले चाहिँ खोल्नुभएको प्राथमिक विद्यालय र यसकै छेउमा जुन चाहिँ अहिले मैले देखाएको फोटो छ यसको सानो क्लिप पनि मसँग छ, यो पनि हेर्नुस्। यो चाहिँ 2034 सालमा राजा वीरेन्द्रले चाहिँ खोल्नुभएको चाहिँ 10 कक्षासम्मको चाहिँ विद्यालय। जब राजा महेन्द्रले यो ठाउँमा विद्यालय सुरुवात गर्नुभयो, प्राथमिक विद्यालय चाहिँ 2025 सालमा खोल्नुभयो र त्यसलाई कन्टिन्यू गर्दै राजा वीरेन्द्रको पालामा वीरेन्द्र सरकारले चाहिँ के गर्नुभयो त भन्दाखेरि 34 सालमा 10 सम्म चाहिँ यहाँ चाहिँ स्कुल खोल्नुभयो, विद्यालय खोल्नुभयो। र मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि जब राजाहरू हुनुहुन्थ्यो, राजाहरू भएको समयमा चाहिँ देशमा सुशासन थियो, शान्ति थियो हैन, रोजगार थियो, अनि व्यापारिक माहौलहरू बन्दै गइरहेका थिए, कल कारखानाहरू थिए, विद्यालयहरू चाहिँ खुल्दै गइरहेका थिए कि। जब 62-63 पछाडि चाहिँ गणतन्त्र आयो, त्यस पछाडि भनेको चाहिँ यही भएका धरोहरहरूलाई चाहिँ भत्काउँदै गइयो कि हैन। हाम्रो आज शिक्षा पद्धति नै बिगार्दै गइयो, हाम्रो धर्महरू बिगारिँदै गयो, मासिँदै गयो हैन। हामीसँग भएको कल कारखानाहरू चाहिँ हामीले चाहिँ भत्काउँदै गयौँ, बेच्दै गयौँ र आज हामी चाहिँ अगाडि बढ्न पर्ने देश आज हामी पछाडि पछाडि बढ्दै गइरहेका छौँ कि हैन। र मैले भन्नु खोजेको कुरा, राजा हुँदा र राजा नहुँदा, राजाले शासन चलाउँदा र राजाले शासन नचलाइदिँदाखेरि चाहिँ देशको हालत के हुँदो रहेछ र जनताले कतिसम्म दुःख पाउँदो रहेछन् भन्ने कुरा चाहिँ मैले फिल गरेँ कि। र बुढापाकाले भन्ने गर्छ नि, अति भयो भने खति हुन्छ अरे, र अति भएर खति हुँदो रहेछ भन्ने कुरा हामीले जेनजी आन्दोलनबाट देखिसकेका छौँ। र यो गणतन्त्र देशको लागि अति नै अति भइसकेको छ र अझै हामीले के के भोग्न पर्ने हो हामीले सोच्न पनि सक्दैनौँ र आउने दिनहरूले सायद बताउँदै पनि जाला, सायद हामीले त्यो चिज भोग्न नपरे हुन्थ्यो। र त्यही कारणले गर्दा अबको निकास भनेको चाहिँ निर्मल निवास नै हो हैन। राजा बाहेक अरूबाट मैले अपेक्षा गर्न सक्ने भेटेको छैन, सायद तपाईँहरूलाई पनि यो लाग्छ होला। र म एउटै चिज भन्छु, तपाईँहरू हामीसँग जोडिँदै जानुहोस् हैन, एउटा युनिटी बन्दै जाऊँ हामी। अबको समय भनेको चाहिँ जसरी पृथ्वीनारायण शाहले चाहिँ देशलाई एकीकरण गरे, अब हामी नेपाली नेपाली नै एकीकृत हुन जरुरी छ। त्यही कारणले गर्दा let's United, अब हामी चाहिँ एउटा टिम भएर एउटा आवाज भएर चाहिँ अगाडि बढ्न पर्ने अवस्था आएको छ। त्यही कारणले गर्दा सबैजना राष्ट्रवादी युथहरू, राष्ट्रवादी नेपालीहरू चाहिँ हामीसँग जोड्दै जानुहोस्, एसएमएस गर्दै जानु होला, म एसएमएसको रिप्लाई गर्दै जान्छु र मलाई पनि फलो गर्नुहोस् र यो भिडियोलाई सक्दो सेयर गरेर सबैमा चाहिँ पुऱ्याइदिनु होला त। Thank you so much, all the best.